श्रीमतीको 7 दिनसम्म चाकसम्म धोएर श्रीमानले माया गर्यो। अनि अझै अर्को कुरो के रहेछ भने श्रीमतीले झगडा गर्दाखेरि श्रीमानको यो कपाल सपाल उखालेर अहिले टाक्लु बनाइदिएको भनेर चाहिँ यहाँ श्रीमानले पनि भनेको हो, तपाईँको टाक्लु बनाइदिएको हो अनि चाक पनि धोइदिएको।
सुत्केरी मैले सबै त्यो गरिदिएको र पनि उसले त्यस्तो माया बुझेन क्या।
कति दिन?
7 महिना।
ए 7 महिना पो, 7 दिन होइन, 7 महिनासम्म चाक धोएर शुद्ध श्रीमतीलाई माया गर्नुभयो है। तर अहिले उक्त श्रीमती कहाँ गयो, कहाँ गयो भनिदिनुहोस्।
अब कहाँको गयो नि, अब
कति दिन भयो सम्पर्कविहीन भएको?
7 दिन भएको छ। अनि मैले यति भनेको थिएँ उसलाई, त्यो शब्द गरेको थिएँ मैले उसलाई, म पनि मर्छु र नानीलाई पनि मार्छु भनेको थिएँ उसलाई। त्यहाँबाट ऊ सम्पर्कमा आई, अनि घरिघरि सम्पर्कमा आई, तर म फोन गर्छु मेरो फोन रिसिभ गर्दैन, गर्दै गर्दैन।
गर्दै गर्दैन।
त्यो केटालाई पनि फोन गर्छु, त्यो केटाले पनि फोन काट्छ। अनि त्यही भएर म मिडिया सामु आएको।
र अघि भन्दै हुनुहुन्थ्यो 50 रुपियाँ दियो अनि खै कति रुपियाँ फर्काएर लगेको हो, अनि त्यसपछि श्रीमती हराएको के भन्दै हुन्थ्यो?
10 रुपियाँको चचो खाएँ कामबाट 12 बजीतिर आएर। अनि
उसले भात पकाएको थिएन कामबाट आउँदा?
भात त त्यो के अरे माइतमा थिएँ, अब ग्यास सिद्धिएको थियो, 10 रुपियाँको चचो 40 रुपियाँ फर्काएर गुजुमा राखेको थिएँ।
अनि तपाईँले चाउचाउ खाएर नै काम गर्नुभएको
अनि त्यो पैसा चाहिँ लगेर फिर्ता लगेर दिउँ भनेकोमा त्यसरी भन्दा मान्छे छैन, निगार खान्छु भनेर निस्केको।
छैन, हरायो निस्केको। हेर्नुहोस्, उहाँको यो मात्रै कुरा होइन, अझै धेरै कुराहरू छ र उहाँको श्रीमती अहिले कहाँ छ, कस्तो अवस्थामा छ थाहा छैन। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। उहाँको कुरो खास के रहेछ त हेर्नुहोस्। दर्शकवृन्द, श्रीमती निगार खान्छु भनेर निस्केको निस्केको निस्केकै भयो अनि अहिले लापत्ता छ भने यी बाउ छोरी चाहिँ आफ्नो श्रीमती खोज्दै खोज्दै उहाँ सडक सडक हिँडिरहेको अवस्था छ। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
कञ्चन तामाङ।
कञ्चन तामाङ। तपाईँको चाहिँ?
राई।
राई हो। के नाम तपाईँको?
कुमार राई।
कुमार राई। तपाईँको श्रीमतीले के भनेर छोडेको र गएको थियो?
त्यही अब माइतबाट निगार खान्छु भनेर दिउँसो हिँडेको है, त्यहाँदेखि हराएको हो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काममा थिएँ।
के काम गर्नुहुन्छ?
म यस्तै घर बनाउने काम, मजदुर।
घर बनाउने काम, मजदुर। अहिले कति दिन भयो श्रीमती हराएको?
आज सोमबारदेखि हराएको, आज 7 दिन।
7 दिन भयो। कहाँ छु भन्थ्यो, के भन्थ्यो?
उसले भन्छ मेरो कल रिसिभ गर्दैन, अरूकोबाट कल गर्दाखेरि म के अरे गएकै हुँ भनौँ। अनि मैले कति रुएँ, कति चिच्याएँ,
यता हेरेर बोल्नु न। अनि केही भनेन तपाईँले रोएर कराउँदा बोल्दा पनि?
जेसुकै गर जे गर, मलाई केही नभन्, त्यसरी भनौँ।
अहिले छोरी र तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ कामबाट आउँदाखेरि श्रीमती अरूसँग पनि बोल्थ्यो?
एकचोटि बोल्थेँ मैले, चान्स पनि दिएको थिएँ, माया लागेर चान्स दिएको थिएँ। हुन त उसलाई मैले सानोमा बिहे गरेको, चान्स दिएको थिएँ। अब त्यसो नगरे भनेको थिएँ, उसले मलाई मानेको थियो, गरेको थिएन, बोल्न छोडेको थियो। फेरि केटाले दुनियाँ आइडी बनाएर, टिकटक आइडी बनाएर फकाएको छ।
माइत चाहिँ कहाँ हो तपाईँको ससुराल चाहिँ?
मेरो माइत यो लक्ष्मीपुर यता जात लक्ष्मीपुर स्कुल पछाडि पर्छ ससुराली।
ससुराल चाहिँ? अनि ससुरालीहरूले चाहिँ के भन्दैछ?
ससुरालीबाट त खोज्ने दिने गर्दिनँ भन्छ।
तपाईँ चाहिँ खोज्न कहाँ कहाँ जानुभयो? त्यो चिया नटेप्नु
खोज्नु त मैले कति खोजेँ खोजेँ,
कहाँ कहाँ जानुभयो?
के बुधबारे हरे बुधबारे 4 चोटि गएँ, दमक पनि गएँ एकचोटि,
भेट्नु भएन।
पत्तै लागेन।
अनि तपाईँको घर चाहिँ कता
मेरो घर यहाँ अर्जुनधारा 6 पर्छ।
हो? उसले पहिला पनि म निस्केर जान्छु जान्छु भन्थ्यो?
कुनै बेला रिसले भन्थ्यो,
के के भन्थ्यो?
म तँलाई छोडेर जान्छु भन्थ्यो। अनि मैले भन्थेँ अब यदि छोडेर मलाई अरूको साथमा गइस् भने म जिस्केर भन्थेँ, यदि गएछ भने तेरो शरीरको जसले तेरो शरीरलाई जसले टच गर्छ त्यसको रुपियाँ के अरे पैसा चाहिँ 5 करोड चाहिँ दिनुपर्छ मलाई भन्थेँ मैले जिस्केर। यसले भन्थ्यो त्यत्रो त्यत्रो तँलाई कसले दिन्छ र 20 लाख रुपियाँ भइदियो भन्ने कुरा गर्दै थियो।
अनि 20 लाख चाहिँ दिन्छ अरे?
खै दिन्छ थाहा छैन मलाई चाहिँ होइन। र पनि हप्ता दिन हराए पनि र पनि मैले अब छोरीको लागि पनि स्वीकार्नुपर्छ,
अब यदि म अर्कैसँग गएकै हो भनेर अर्को केटासँगै थियो भने चाहिँ के गर्ने? स्वीकार्ने तपाईँ?
नानीको लागि त स्वीकार्नुपर्छ।
भनेपछि स्वीकार्ने नै हो तपाईँ।
कञ्चन त जहाँ भए पनि आइज घर,
कञ्चन हो नाम? भन्नु भन्नु, यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमती कञ्चनलाई
जहाँ भए पनि आइदेऊ घरमा, नानी विचलित नपार्देऊ। अब तिमीले त्यसरी आफ्नो गलत बाटो चुनिहाल्यौ र पनि तिमीलाई म अझै माफी दिन्छु, आइदेऊ नानीको लागि भए पनि तिमीलाई म स्वीकार्नु पर्ने हुन्छ।
स्वीकार्नु पर्ने हुन्छ। अनि
मैले भात नखाएको 7 दिन भइसक्यो,
आमा बुढी गएपछि अनि 7 दिनसम्म के खाँदै बस्नु भएको छ?
के गरौँ र मन भुलान्त रक्सी खाएर।
श्रीमतीले छोडेर गएपछि 7 दिनसम्म भात खानु भएको छैन, रक्सी मात्रै खाइराख्नु भएको छ। ओहो, योभन्दा पहिला त राम्रैसँग काम गरेर तपाईँले राम्रैसँग पैसा दिनुहुन्थ्यो होला नि त।
पैसा त अब पैसामा राम्रो एक रुपियाँ पैसा लाग्दैन थियो होइन। हप्ताभरि कमाउँथेँ, सबै दिन्थेँ। उसले मलाई 10 रुपियाँको एउटा के भोला किनिदियो भन्दा किनिदिँदैन थिएँ। उसले के अरे उसले आफै गर्थ्यो, आफै के आफ्नो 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 जे चाहिन्छ त्यसले त्यही किन्थेँ। मैले उसलाई सबै थोक पुरा गरिदिएको थिएँ। मैले सुख राखेको थिएँ। सानोमा म सुखलाई 9 वर्ष राखेको त्यसलाई सुक्खामा राखेको मैले।
हजुर।
एउटा सिंहको धरे पनि मैले भात के अरे भाँच्नु लगाएको थिइनँ,
अनि उसले एक्कासी त्यो तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, एक्कासी चाहिँ कसरी छोडेर गयो? त्यो दिन तपाईँहरूको ठाक्राठुक्रो केही भएको थियो?
थिएन। हामी सल्लैले त हामी के अरे ससुराले ल्याएको, सल्लैले
सल्लाहले? तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
ल्याएको काम के अरे त्यहाँदेखि म काममा गएँ।
ससुरालीदेखि काममा जानुभयो?
उसले 50 रुपियाँ दिएको थियो, के अरे 10 रुपियाँको चौचौ खाएर काम गरेँ दिनभरि।
अहो, दिनभरि 10 रुपियाँको चौचो खाएर काम गर्नु। अनि तपाईँ काममा जानुभयो?
अनि उसलाई 40 रुपियाँ ल्याएर फेरि दिएँ, के अरे 40 रुपियाँ ल्याइदिएको थिएँ।
ए, उसले 10 रुपियाँ दियो, के अरे 50 रुपियाँ दियो, 10 रुपियाँको चौचो खानुभयो, भरे 40 रुपियाँ फर्काएर ल्याउनु भयो।
मान्छे फरार। आउँदा आउँदा मान्छे पनि छैन।
त्यो 40 रुपियाँ फिर्ता दिन्छु भन्दा मान्छे छैन। ओहो, हेर्नुहोस् यो भिडियो उहाँको श्रीमती कञ्चनले हेर्दै हुनुहुन्छ भने यति सोझो श्रीमान, तपाईँले 50 रुपियाँ दिनुभएछ, 10 रुपियाँको चाउचाउ खाएर 40 रुपियाँ फर्काएर लिएर आउँदाखेरि तपाईँ हुनुहुन्न थिएछ। अब कहाँ जानुभयो होइन? अब यति राम्रो छोरी छ, छोरीको नाम के हो?
सृष्टि।
सृष्टि। मम्मीले चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो?
अन्तरे।
अन्तरे? कहाँको अन्तरे?
ए नदिल्ली भयो।
को? नदिन लिम्बू?
अर्कोसित।
नवीन कि के नाम भन्नुभयो?
भन्नु त।
नरेन। अनि त्यो नरेन लिम्बू आउँथ्यो त्यहाँ घरमा?
आउँदैन कि आउँदैन थिए।
तपाईँले चाहिँ कसरी चिन्नुभयो नरेन लिम्बूलाई चाहिँ?
मलाई थाहा भएन नि त, मैले फोटो देखेँ नि त त्यसको।
ए, कसको फोनमा?
मम्मीको।
मम्मीको फोनमा? अनि मम्मीले भेट्न जानुहुन्थ्यो?
जानु कहिलेकाहीँ जानुहुन्थ्यो, जानु हुँदैन थियो।
ए, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन नरेन लिम्बूलाई?
छ।
कहाँ देख्नु भएको?
त्यसको फोटो पनि देखेको छु।
ए, अनि मम्मीले फोन नगरेको, तपाईँसँग नबोलेको कति दिन भयो?
5 दिन।
ए हो। अब यो भिडियो मम्मीले देखिराख्नु भएको छ, तपाईँको मम्मीलाई के भन्ने, कसरी बोलाउने?
त
बोलाउनु एकचोटि, हेरिराखेको छ।
मम्मी आउनु भन्नु न,
मम्मी आउनु। बाबाको यहाँ बिजोग भइसक्यो।
अनि तपाईँको पनि बिजोग भयो नि?
स्कुल जानको लागि जिन किन्नु छ।
छिटो आउनु मम्मी भन्ने नि?
छिटो आउनु मम्मी।
हो, कति ज्ञानी हो। के नाम हो तपाईँको?
सृष्टि राई।
सृष्टि राई हो। कतिमा पढ्दै हुनुहुन्छ नि?
वानमा।
वनमा? ओहो, यति ज्ञानी छोरी हुनुहुँदो रहेछ। अनि मम्मीलाई त धेरै माया लाग्छ होला नि तपाईँको?
लाग्छ कि लाग्छ।
मम्मीले चाहिँ गरेन होला? तपाईँलाई चाहिँ धेरै लाग्छ मम्मीको माया? ए, अनि मम्मीले चाहिँ किन यसरी यति धेरै माया गर्दा गर्दै पनि किन छोडेर जानुभएको होला नि?
लुगा किन्न जान्छु भन्दै थियो, भाग्नु भयो नि त।
ए हो र, कस्तो निष्ठुरी मम्मी रहेछ नि। हेर्नुहोस्, कञ्चन तामाङ राई, तपाईँको छोरी यति राम्री हुनुहुँदो रहेछ, यति प्यारी छोरी लुगा किन्छु भनेर जानुभएको रहेछ अनि भाग्नु भएछ है। अब यो छोरीको मनमा के बितिरहेको होला? अब छोरीलाई यतिसम्म थाहा रहेछ कि तपाईँ कोसँग बोल्नुहुन्छ अनि कहाँ जानुभयो भन्ने कुरा, तर पनि तपाईँको छोरीले तपाईँलाई बोलाइरहेको अवस्था छ है। र यति राम्री छोरी, यति ज्ञानी छोरी तपाईँको हुँदाहुँदै तपाईँको सम्पत्ति नै यही छोरी हो र तपाईँले चाहिँ किन बुझ्नु भएन, किन यसरी बुद्धि बिगारेर हिँड्नुभयो होइन? अचम्म लागिरहेको छ। श्रीमान पनि सोझो रहेछ, छोरी साथमा डुलाई डुलाई रुँदै रुँदै सडक सडक हिँडिरहेको छ। अब योभन्दा पनि अरू तपाईँलाई के चाहियो? पैसा सम्पत्ति भन्ने कुरा त कमाउँदै जाने हो, जुटाउँदै जाने हो। तपाईँले पनि त साथमा साथ, काँधमा काँध मिलाउनु पर्यो, काम गर्नु पर्यो। छोरीको भविष्य, तपाईँहरू दुईजनाको छोरीको भविष्य श्रीमान श्रीमती दुईजना मिलेर बनाउनु पर्ने अवस्थामा तपाईँले चाहिँ यसरी चटक्कै छोडेर जानुभयो है। त्यसको लागि चाहिँ एकदमै ठुलो गल्ती गर्नुभयो तपाईँले। तपाईँको श्रीमानको आँसु रोकिएको छैन, हो किन भन्नुहोस् त? उहाँले चाहिँ काम गर्नुहुन्न थियो तपाईँको श्रीमानले, श्रीमतीले चाहिँ?
गर्नु थियो,
किन काम नगरेको थियो?
नलगाएको।
ए, काममा नलागेको। तपाईँले त्यति धेरै माया गर्नुभएको अनि काम चाहिँ एकछिनको गर्दैन थियो?
कामै लगाउँथेँ यसको, हरेक चिज गरिदिन्थेँ म होइन। मैले सुत्केरी हुँदा पनि मैले सबै गर्थेँ। मैले 7 महिना उसको साग भिटेको पनि हो होइन,
7 महिना के धोइदिएको?
साग
तर पनि त्यो माया बुझेन अनि 7 महिनासम्म त्यत्रो स्याहार्नु भयो अनि पछि पनि काम लाउनु भएन।
लगाएन मैले, काम ठिकै लगाएको छैन। उसको आफ्नो विचारले गऱ्यो भने गऱ्यो, नगरेन गरेन होइन। र पनि उसले पैसा धेरै खोज्ने गर्थ्यो, र पनि मैले पैसा ल्याएर दिन्थेँ, हरेक चिजमा पैसा पुरा गर्थेँ। हप्तामा पैसा थाप्दा पनि अलिकति पैसा कम भयो भने रिसाउँथ्यो, पैसा यति 30 कसलाई 30 भन्थ्यो।
ए
र पनि म हप्तामा चाहिँ त्यो अर्को पैसा म साथीहरूसँग मागेर भए पनि थपेर त्यसलाई ल्याएर दिन्थेँ। भाइ मैले पैसा यसरी चलाएको थियो साथीले, त्यही भएर थपेर ल्याइदिएँ दिएँ भन्थेँ र खुवाउँथेँ। तर म कहिले कञ्चनलाई मैले कहिले एक थप्पड पनि हानेको छुइनँ, तर यसले चाहिँ मलाई कुट्थ्यो होइन। र पनि बुढी भनेर चाहिँ हाँस्छु आउँथ्यो।
उसले कुट्थ्यो, तपाईँ बुढी भनेर हाँसेर बस्नुहुन्थ्यो। तर अहिले पहिला त हातले कुट्यो कुट्यो, अहिले त एकैतालमा लातै हानेछ त नि है।
त्यो अब बुद्धि बिगारिहाल्यो। र पनि अब के भन्छु भने म चाहिँ तँ जहाँ भए पनि आइज, तँलाई म स्वीकार्छु, छोरीको लागि तँलाई स्वीकार्नुपर्छ,
ऊ 10 जनासँग पहिला जाओस्, तर पनि तपाईँ छोरीको लागि स्वीकार्ने।
छोरीलाई स्वीकार्नै पर्छ। मैले मेरो बाध्यता नि हो। अब नानी ठुलो भएको थियो, अब 12-13 वर्ष भएको भए तँलाई त म विचार गरिदिँदा पनि थिएँ।
कति वर्ष पुग्दैछ नानी?
नानी अहिले 6 महिना रहेछ।
6 वर्ष मात्रै? ए, अब यस्तो राम्रो परिवार हुँदाहुँदै होइन तपाईँले तपाईँको श्रीमतीले बाटो बिगारिहालेछ। अनि उता ससुरालीमा तपाईँले सोध्नु भएन तपाईँहरूको छोरी त्यसरी हरायो, अब नानीको बिजोग हुने भयो, म काममा जान नसक्ने भएँ भनेर के भन्नु भएन? उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई मैले भनेको जाउँ बाबु अब खोजौँ, तपाईँको चेली हो, तपाईँको छोरी हो, म त ज्वाइँ हो, खोज्नुपर्छ होइन। मैले मात्रै बल गरेर हुँदैन, तपाईँले पनि बल गर्नुपर्छ भन्दा ससुरले के भन्नुहुन्छ भने म खोज्दिनँ, म खोज्दिनँ, म खोज्दिनँ। उहाँले त्यस्तो भन्नुहुन्छ। त्यसो भन्दाखेरि म मेरो मनमा बसिहाल्छु,
तपाईँ आफै जे गर्नु गर्नु भन्छ। योभन्दा पहिला चाहिँ कहाँको केटाहरूसँग बोल्थ्यो
बोल्दैन थियो।
अनि एक्कासी चाहिँ कसरी भएको त?
एक्कासी न अब यिनीहरूलाई पनि थाहा होला, अब पछि आएपछि यिनीहरूलाई आफै गरिहाल्छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो श्रीमती चाहिँ केटासँगै गयो भन्ने कुरा चाहिँ?
अनि उसको टिकटकमा हालेको छ, बोकेर फोटोहरू हालेको छ। मैले कल गरेँ, म के अरे गएकै हुँ, म कसरी आउनु भन्छ।
अब जसरी गयो त्यसरी आउनु भन्नु, जे हुनु त भइसक्यो, म स्वीकार्छु भन्दाखेरि।
मैले भनेको पागलपन नगर भन्छ होइन।
ए पागलपन त अब उसले गरे वा तपाईँले गरे।
उसले चाहिँ मलाई चाहिँ पागलपन त नगर भन्छ त्यसले होइन। र पनि मैले के अरे मैले भने यदि मैले मिडिया हालेँ भने आफै सोच कसको बेइज्जत, म त छोरा मान्छे, म त अगाडि बोल्ने मात्र हो, तर बेइज्जत तेरो हुन्छ। टपक्क न आइज, तर स्वीकार्छु, हराएर म साथीकोमा गएको छ भनिदिन्छु, टपक्क न आइज स्वीकार्छु, म तँलाई राख्छु, नानी हेर बस खा, कमाउनु ल्याउनु दिने काम मेरो हो, तँलाई मैले कुनै दुःखमा राखेको पनि सुखमा राखेको तँलाई पनि थाहा छ, टपक्क न आइज
भनेको
भनेको।
सुनेन तर
त्यसै गर, मिडिया लगाएछ भने तँलाई म के गर्छु भन्दै के गर्छ मलाई थाहा छैन।
के गर्छ ल ठिक छ, अब तपाईँले त बोलाउनु भयो, भिडियो त लाउँदैछौँ होइन। अब हेरौँ कञ्चन तामाङ राईले चाहिँ के गर्दो रहेछ, हामी पनि हेर्न मन लागिरहेछ होइन। र म तपाईँलाई एउटा वार्निङ पनि के दिन चाहन्छु भने, यदि तपाईँ यो भिडियो देखेर तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर छलफलमा आउनुभयो भने एकदम राम्रो पाटो हो त्यो। अब यदि तपाईँ चाहिँ छलफलमा आउन चाहनुहुन्न, भाग्छु लुक्छु र यत्तिकै चाहिँ त म जित्छु भन्नुहुन्छ भने तपाईँको त्यो सोच एकदम गलत हो। तपाईँ जस्तो लुकेको भागेको मान्छेलाई चाहिँ कसरी पक्रेर अनि रङ्गे हात समाएर चाहिँ प्रहरीको गाडीमा टुइटी बजाउँदै लिएर आएको र भिडियो पनि खिच्दै खिच्दै आएको त्यो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँको त्यो अवस्था चाहिँ नआओस्, म तपाईँलाई यही भन्छु होइन। धेरै मान्छे सम्पर्कमा आएर छलफलमा आएर आफ्नो समस्याको समाधान गरेका छन्। तपाईँ बरु बेटर समस्याको समाधान गर्नको लागि सम्पर्कमा आउनुहोला। अब भाग्छु लुक्छु नै भन्नुहुन्छ भने तपाईँको मूर्खता हो। तपाईँ कहाँ चाहिँ भाग्नुहुन्छ? तपाईँलाई जहाँ भागे पनि जसरी भए पनि भेट्ने चाहिँ काम हाम्रो हो, म तपाईँलाई यही भन्न चाहन्छु है। र तपाईँको छोरीको माया लाग्छ, ल ठिक छ, श्रीमानसँग तपाईँको अलिकति झगडा भयो अरे, तपाईँसँग चाहिँ अब अलिकति चित्त बुझेन अरे श्रीमानसँग होइन तपाईँको, भने त्यो समस्याको समाधान छलफल गर्दा भयो। तर छोरीको लागि त तपाईँ, यो छोरीको त के दोष छैन, एउटा निर्दोष बच्चाको लागि तपाईँले किन यसरी सजाय दिँदै हुनुहुन्छ छोरीलाई? हो, यो कुरा चाहिँ आउँछ। र तपाईँलाई मैले यही सल्लाह दिन चाहेँ, यदि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर यो समस्याको समाधान गर्नुभयो भने त्योभन्दा राम्रो उपाय छैन। अब म तपाईँले यही सोधेँ, यदि तपाईँको श्रीमती सम्पर्कमा आएर तपाईँसँग बस्नु, तपाईँले स्वीकारे तापनि तपाईँसँग बस्नै नचाहेको खण्डमा चाहिँ के गर्ने?
नबस्न चाहिने खण्डमा मैले त त्यसलाई जबरजस्ती गर्नु बसाउनै पर्छ छोरीको लागि, बस्नु नबस्नु नानीलाई बसाउनै पर्छ। मैले
अनि बस्दै बस्दिनँ भन्यो भने चाहिँ
बस्छ त्यो बस्छ।
बस्छे? तपाईँलाई त्यतिसम्म याद छ, मन छ?
उसलाई मैले नि कहाँ कहाँ पठाउँथेँ म, 5 दिन 6 दिनको लागि घुम्न लागि पनि पठाउँथेँ, कहिले ताप्लेजुङ पठाएँ घुम्नको लागि होइन, साथीहरूसँग होइन पठाउँथेँ।
साथीहरूसँग?
उसले मलाई म कस्तो नजान्छ त्यति पठाउँथेँ म, तर त्यसले त्यो कुरो बुझेन क्या। म जस्तो म अब अलिक सोझो भएर हेरेको हो कि यसले होइन, र पनि म यसको लागि त हुन त अब के गर्दैन होला भन्नु खोज्छु, यसले भन्छ होला होइन।
हजुर।
मैले कुट्नु पऱ्यो भने म एकैताल यसलाई मारिदिन्छु होइन, कुट्नु पऱ्यो भने, तर मैले बुढी भनेर मैले जहिले पनि हात बाँधेर म घोप्टिन्छु। उसले मलाई बङ बङ हान्छ, कपाल तानेर, कपाल पनि टाउको जिरो बनाइसक्यो कपाल तानेर।
ए र यो टाक्लु टाक्लु भएको सबै बुढीले तानेर हो कि क्या हो? बुढीले नि तानेर कपालै उखालिदिएको, तर त्यो हात चाहिँ नफर्काउने, त्यो अघि तपाईँले भन्नु मारिदिन्छु यताउति, त्यो चाहिँ गलत हो होइन। अनि बुढीले त्यति साह्रो कुट्दाखेरि तपाईँले चाहिँ उता के अरे माइतमा भन्नु भएन, तपाईँको छोरी चाहिँ के हो, मलाई कुट्छ पिट्छ, भोलि गएर मैले पनि हात फर्काउँदाखेरि अप्ठ्यारो हुनसक्छ भनेर यसो छलफल बस्नु भएन?
मैले नभनेको।
ए नभनेको, सहेर बस्नुभएको। भनेपछि यो अगाडिको ताक्लु टाक्लु भएको सबै बुढीले उखालिदिएको, त्यति साह्रो कुट्थ्यो?
कपाल तानेर अनि घोप्टेर ढाडमा हान्थ्यो, र पनि मैले हात उठाउँदिनँ थिएँ,
बुढीको लागि भनेर
साह्रै माया लाग्थ्यो।
त्यति माया गर्नुभयो, तर बुढीले त अन्तिममा छोडेर गएछ। तपाईँको माया बुझेन, अर्कैको माया बुझे जस्तो छ यहाँनिर है। छोरीसँग साथमै बस्दा छोरीलाई त राम्रैसँग हेर्थ्यो?
छोरी त हेर्थ्यो, राम्रो हेर्थ्यो,
राम्रै हेर्थ्यो। खाना त पकाएर दिन्थ्यो?
खाना पकाएर दिन्थ्यो, तर प्रायः जस्तो खाना ऊ पकाउँथ्यो, मै लुगा धुन्थेँ।
ए बुढीको लुगा पनि तपाईँले धोइदिनुहुन्थ्यो?
अब ऊ के अरे छोडेर जाँदाखेरि के अरे बाथरुममा एक आरी लुगा राखेको मैले सबै उसको लुगा लाउने, उसको सबै डाङ्ग्रो लुगा धोएर सुकाएर मैले तँलाई घुकेर मुनि कोठामा लगेर राखेको छु।
योभन्दा पहिला चाहिँ तपाईँको लुगा धोइदिन्थ्यो कि धोइदिन थियो?
योभन्दा पहिला त धोइदिन्थेँ, जब नानी भएर त्यसले धुन छोड्यो।
नानी भएदेखि यता तपाईँको लुगा पनि धोएको छैन, उसको लुगा पनि धोएको छैन?
उसले भ्याएको बेला धुन्थेँ, नभएको बेला म आफै गरेर म धुन्थेँ। प्रायः धेरै लुगा मै धुन्थेँ।
ए भनेपछि प्रायः जसो तपाईँ नै धुनुहुन्थ्यो। बाहिर कमाउनु जाने नि तपाईँ, घरमा आएर लुगा धुने पनि तपाईँ।
प्रायः जस्तो
नानीको लुगा त धुन्थ्यो?
नानी लुगा पनि धुन्थ्यो।
ए तपाईँले पनि धोइदिनुहुन्थ्यो नानीको लुगा?
नानी लुगा प्रायः जस्तो म धुँदिनँ, नानी स्कुलको लुगाहरू चाहिँ होइन, उसैले धुइदिन्थ्यो।
उसैले धोइदिन्थ्यो है।
अनि अरू यस्तैहरू चाहिँ म धुइदिन्थेँ।
यस यति धेरै माया गर्दा गर्दै पनि कञ्चन होइन त तपाईँको बुढीको नाम? कञ्चन तामाङ राई, तामाङ चाहिँ रहेछ उहाँ माइतमा, अनि यता राईसँग चाहिँ बिहे गर्नुभएको रहेछ। तपाईँको म सबै कुरा बुझिहाल्यौँ। अब श्रीमानको पक्षबाट उहाँले कुरा गर्दाखेरि एकदमै सोझो लाग्यो, छोरी पनि यति ज्ञानी होइन। अब तपाईँको पनि कुरा चाहिँ सुन्नु छ, तपाईँ के कुराले चाहिँ चित्त बुझेन तपाईँको र किन चाहिँ भाग्नुभयो भन्ने विषयमा हामी क्वेसन त अवश्य गर्छौँ र तपाईँले चाहिँ के कुरामा चित्त बुझेन त्यो कुराहरू तपाईँले राख्नुहोला। यदि श्रीमानसँग बसे पनि नबसे पनि एकचोटि छलफलमा आउनुहोला, अनि त्यसपछि डाइरेक्ट अदालत जाने हो या अथवा छलफल गरेरै मिल्ने वातावरण गर्ने हो अथवा छुट्ने वातावरण गर्ने हो, के कसो गर्ने हो, एकचोटि सम्पर्कमा आएर यो एउटा निष्कर्षमा पुग्नु चाहिँ अति जरुरी छ। तपाईँ भागिराखेर त अब भएन, उहाँ खोजिराख्ने, यता छोरीको भविष्य डामाडोल होइन। अब तपाईँ डाइरेक्ट अब छुट्टापत्र गरेर नै अब अलग अलग भइसकेपछि त उहाँले पनि आफ्नो चाहिँ भविष्य हेर्नुपर्ने हुन्छ होइन, हो किन भन्नु त? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ एकचोटि छलफलमा आउनुहोला भन्न चाहन्छु। अब अन्तिममा तपाईँको श्रीमतीलाई एउटा सन्देश के छ?
अब मेरो सन्देश त्यही नै हो, आइज बस मसँग, तँलाई स्वीकार्छु म, त्यति मेरो सन्देश त्यति मात्र हो, अरू केही पनि होइन।
है ल।
आइज, तर फेरि पनि तँलाई आइज भने एकचोटि माफ दिन्छु होइन। फेरि त्यस्तो फेरि पनि त्यो पनि गल्ती गऱ्यो भने चाहिँ अब सोचौँला कि अब के गरौँ गरौँला।
फेरि पनि त्यही गल्ती गर्यो भने सोचौँला। ल हस्, धन्यवाद।